हामीलाई कहिलेकाहीँ अत्यन्तै हतारो चटारो नि पर्छ। कुन कुराहरू कतिखेर बोलिहाल्ने त्यसको धैर्यता पनि हामी कहाँ हुँदैन। हामीले आँखा चिमिक्का गर्दाखेरि एउटा कुरा, हेर्दाखेरि अर्को कुरा, उत्तिनखेर उत्तिनखेरै पनि फरक हुने गरेर हामीले त्यति पनि धैर्यता कायम नगरिकन हिजो तल्लो हाउसमा र यो अप्पर हाउसमा पनि धेरै कुराहरू आए परराष्ट्र मामिलाका विषयमा। म एउटा कुरामा खेद प्रकट गर्न चाहन्छु। हाम्रा साधकी नेता, निष्ठावान नेता सुशील कोइरालालाई पनि हिजो त्यहाँ मुछ्ने र नाम लिने कामहरू भयो, जसको पालामा त्यो भएकै थिएन। त्यो एसपीपी भन्ने सम्झौता, त्यसको पत्रचार, ती सबै कुराहरू सुशील कोइराला प्रधानमन्त्री हुँदा बखत भएकै थिएन, तर उहाँको नाम लिएर जनतालाई भ्रमित पार्ने कोसिसहरू भयो। म त्यसप्रति खेद प्रकट गर्न चाहन्छु। अब यो परराष्ट्र मामिलामा अब यो हामी कहाँ धेरै थरी प्रवृत्तिहरू देख्यौँ कि हामीले यसो हेर्दाखेरि जनताहरूले पनि थाहा पाउने गरी। अब एउटा हतियार हुन्छ कि यताबाट पनि काट्ने उताबाट पनि काट्ने, उल्टो पनि काट्छ सुल्टो पनि काट्छ। त्यस्तै हामी भन्छौँ नि त, एउटै मान्छे धामी पनि हुन्छ बोक्सी पनि हुन्छ भन्यौँ, त्यो प्रवृत्ति पनि हामीले देख्यौँ। उतिनखेर उपचार पनि गर्ने, उतिनखेर फेरि त्यो त्यस्तो खालको पनि गर्ने, अनि कहिले टाउको चलाउने कहिले पुच्छर चलाउने भन्ने पनि हामी कहाँ उखान छ। यी सबै कुराहरूलाई समेट्ने गरी, सबै कुराहरूलाई देखाउने गरी हामी कहाँ त्यो खालको राजनीतिक प्रवृत्तिहरू पनि फेरि देखा पर्यो।